तर उहाँले मलाई भान्जा भन्नुहुन्छ। उहाँले भान्जा भन्नुको कारण चाहिँ भान्जालाई लात हान्नु मिल्दैन, झोलीको देउता हो।
तक्मे चाहिँ कसको आइडिया थियो?
उहाँको यस्तो मसँग एउटा क्यारेक्टर थियो, तर अरूले माग्ने बुढा भन्यो भने मेरो चाहिँ दिने बुढा हो। तिनवटा चिजसँग हामी एकदमै धेरै धेरैभन्दा धेरै सचेत हुनुपर्छ र खेलाँची गर्नु हुँदैन। एउटा आगो, आगो सानोभन्दा सानो आगोसँग पनि हामी डराउनुपर्छ, आगो आगो नै हुन्छ, बुझ्नु भएन।
ओहो,
अर्को पानी र 3 नम्बर भिड। सिनेमा जुझ्ने होइन, सँगै आउने हो। अब सँगै आउँदाखेरि गेट सेट गो। पहिलो सिनेमा चाहिँ एउटा राइटर या डिरेक्टरको लागि रिलिज गर्दै गर्नुको फिल भनेको चाहिँ एक्ज्याक्ट एउटा पहिलोपटक आमा भन्दै गरेको आमाको जस्तो हुँदो रहेछ कि। अरूले प्रायः भनेको सुन्छु, मैले सिनेमा कमाउनु बनाएको, तर मैले चाहिँ यो सिनेमा कमाएर बनाएको।
नाइस।
सुनको 20 वर्षपछि भाउ बढ्छ भने सम्बन्धको झन् 20 वर्षपछि कति भाउ बढ्छ होला ल भन्नुहोस् त। आफै भन्छौँ साहित्य, सङ्गीत, सृजना, कलाको चाहिँ कुनै भूगोल सीमा हुँदैन भनेर, अनि हामी आफै शब्दले नै बाँधेर राखिदिन्छौँ कि सम्पूर्ण नेपालीहरू जहाँ हुनुहुन्छ यो त अरू जब जस्तो त हुँदैन। त्यो त मलाई थाहा थियो, फेरि किन पनि थाहा थियो भने म यो क्षेत्रमा स्ट्रगल गरेर आएको, ठ्याक्क 2-4 महिना या 2-4 वर्ष झपक्क बलेर सपक्कै सकिएको पनि देखेको छु।
अँ, अँ।
अब यी तपाईँको फिल्मले खायो, अब सबै अरू त कहाँ सुनिएकै छैन भनेको 2 मिनट पछाडि त्यही डायलग अर्कोलाई दिँदै हुन्छ क्या उसले। फेरि हामी केलाई चाहिँ भयङ्कर मान्न थाल्यौँ भने नेगेटिभलाई भाइकर एकदमै हेभी मान्न थाल्यौँ क्या।
अँ,
आफूलाई आफ्नो सन्तान चाहिँ फलानु राजाको छोरा जस्तो देख्यो भन्दा त खुसी नै लाग्छ नि त, कस्तो लाग्यो जोडाइ चाहिँ ठिक होइन त।
अँ, अँ,
अब मलाई त राम्रो लाग्छ, तर सिनेमा बिल्कुल फरक छ।
अँ,
जति सिनेमालाई तपाईँले मनदेखि बनाउनुहुन्छ नि,
अँ,
कमर्सियल पार्टो के हुन्छ त्यो सेकेन्डरी भयो, तर फर्स्ट चाहिँ जतिले हेर्छन् मनमा चाहिँ लाग्छ क्या।
अँ।
त्यो तपाईँले सुन्नुभएको छ लिनुहोस् न भन्ने हुँदैन, त्यही फिल्मको डायलग है हो, त्यो त्यही फिल्मको डायलग हो।
ए अँ। मेनुका खस्छ अनि। अँ,
आफ्टर 10 इयर्स अर्को स्याबास भरे मेरो तर्फबाट सुँगुरको मासु र भात खान्छस्।
अँ।
त्यो एउटा उहाँहरूले टेलिभिजनको लागि गर्नुभएको मेहनत सम्झिएर सिनेमा होइन क्या, टेलिभिजन
सिनेमा मात्र भएन, हजुर, टेलिभिजनमा यति धेरै गर्नुभएको छ उहाँहरूले।
त्यो लडतर मान्छेले गर्न सक्दैन।
अँ, सौगात दाइ।
सौगात दाई, राइट, ठ्याक्कै सौगात दाईले जुन जीवन बाँच्नुहुन्छ नि त्यो चाहिँ डाहा लाग्छ।
अँ। विल्सन विक्रम राई भन्ने बित्तिकै तपाईँ नामले भन्दा पनि अझ बढी तक्मे बुढाको रूपमा अझ बढी चर्चित हुनुहुन्छ होइन? त्यस्तै आफ्नो साथीभाइहरूमा चाहिँ किस्सा बहुत सुनाउँछ भनेर पनि चिनिनुहुन्छ। बडो बहुआयामिक मान्छे तपाईँ होइन? कलाकार पनि, कमेडियन भनौँ, डान्सर पनि, भर्खरै उनको स्वेटरमा पनि मजाले नाचेको देख्यौँ हामीले, सिङ्गर पनि होइन, निर्माता पनि, अब आएर चाहिँ निर्देशक पनि होइन?
Thank you. हजुर,
तर बच्चैमा पनि तपाईँ फिल्म इन्डस्ट्रीसँग अथवा भनौँ मिडियासँग हल्का टच त हुनुभयो तपाईँ। केही समय अगाडि त्यसको किस्सा पनि निस्किएको थियो।
एउटा फोटो पनि ए हजुर, मैले फर्स्ट चाहिँ thank you first of all यो कार्यक्रममा जे होस् हजुरहरूले चाहिँ निम्तो दिनुभयो र म आएर आफ्नो केही कुरा राख्ने अवसर जुर्यो। म चाहिँ सानैदेखि, हुन त अझै पनि सानै छु, दारी मात्रै आएको, यो सानैदेखि चलचित्र क्षेत्र या त सिनेमा रङ्गकर्म हुन्छ अथवा कलामा एकदमै धेरै झुकाव राख्ने, अनि त्यसले मलाई तानिरहन्थ्यो।
हजुर।
टेलिभिजन अब अहिले त हात हातमै आइहाल्यो, त्यति बेला चाहिँ टेलिभिजनमा पनि ब्ल्याक एन्ड व्हाइट।
हजुर।
म यस्तो ब्याकग्राउन्डबाट अथवा यस्तो समयबाट आएँ जहाँ ब्ल्याक एन्ड व्हाइट टेलिभिजनमा हामी कलर कल्पना गरेर हेर्थ्यौँ कि, अनि त्यो कलरमा आफूले आफूलाई कल्पना गरिन्थ्यो। त्यो कल्पनाबाट आजको यो स्थिति या परिस्थितिसम्म आइपुग्दा म कसरी यो टिभीको बक्साभित्र आउने होला भन्ने सपना बोकेर अहिले आजभोलि चाहिँ हामी कस्तोमा पुग्यौँ अथवा कस्तो समय परिस्थिति, कलर पनि जज गर्न थाल्यौँ क्या मोबाइलमा, यो कलर अलिकति प्याटर्न अलिकति भएन यस्तो।
ओह।
तर हामी त अलिअलि तिरमिर तिरमिर झिरमिर झिरमिर भए पनि हल्लिरहेको टिभीमा भए पनि देखिन पाए हुन्थ्यो अथवा हेर्न पाए हुन्थ्यो भन्ने समयबाट आइयो नि त।
इमेजिनेसनको स्पेस अलिक कम छ अहिले।
अहिले त एकदम कम छ नि, अनि स्पेस पनि कम छ, टाइम एन्ड स्पेस दुइटै कम छ, बुझ्नु भएन?
अटेन्सन स्प्यान एकदम छोटो।
एकदमै छोटो समयको कल्पना पनि छोटो गर्छौँ होइन, अनि त्यसपछि हामीले त्यसलाई जजमेन्ट पनि एकदमै छोटो सानो धेरै। त्यति बेला त एकदमै धेरै, जस्तै म सिनेमासँग बढी नजिक या अहिले मैले भन्ने शैली या मैले न्यारेट गर्ने शैली चाहिँ मसँग सानैदेखि कसरी आयो भने सिनेमा हेर्ने हलमा गएर, अब अहिले त्यो सिस्टम त हराउँदै गयो, हामी सानो हुँदा चाहिँ थियो, त्यो सिनेमा हेरेर आएपछि त्यो सिनेमाको बारेमा अरू चारजनालाई राखेर टक्क है हिरो उताबाट आउँछ हेर है, बाफ्रे पुरा हलमा हल्ला गर्यो, तर मलाई थाहा थियो हिरोलाई त कुट्छ। अब म आफू आफ्नो कन्फिडेन्टसहित फिल्मको कथा न्यारेट गर्ने चाहिँ त्यति बेलैदेखि बानी परेकोले गर्दा अहिले स्टेजमा भन्नु या इन्टरभ्यूमा गएर आफ्नो कुरा या केही कुरा चाहिँ नि राख्नलाई सहज भयो। अब आउनेलाई चाहिँ त्यसको छुट्टै क्लासै लिनु पर्दो रहेछ क्या, तपाईँले बुझ्नु भएन? अब चाहिँ त्यसको चाहिँ छुट्टै क्लासै हुने रहेछ, किनभने मान्छेले हामी हाम्रो बालापनमा, हाम्रो बाल्यकालमा स्टेप्सको हिसाबले पनि यति धेरै स्टेप हिँड्थ्यौँ र बोली पनि एकदमै धेरै बोलीका शब्दहरू बोलीचालीमा आउँथे। तर आजभोलि हिँडाइको चाल पनि कम भयो, बोलिने शब्दहरू पनि कम हुँदै गयो। अहिले त एकदम कम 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 हुँदै गयो। त्यसले गर्दा सिनेमाको डायलग्सहरू पनि धेरै डायलग नराख्नु, रियालिटीमै मान्छे कम बोल्न थाल्यो नि त होइन। अब हाम्रो या हामीले हाम्रो बाल्यकालमा देखेका कुराहरू, हामीले अनुभव गरेका कुराहरू अहिलेको यो पुस्ता अथवा अहिलेको दाजुभाइहरूलाई अथवा हाम्रो नयाँ पुस्तालाई भन्दा चाहिँ अचम्मै लाग्छ नि, अचम्म लाग्दैन?
अचम्मको कुरा लाग्ने। फिल्म हेर्न जानु, टिभी हेर्नु नै एउटा कथा बन्न सक्छ त्यो त, त्यो बेलामा त।
अरे त्यो त त्यो मजा, त्यो अर्कै कथा हो।
त्यो अर्को कथा हो।
अनि त्यसले गर्दाखेरि पनि जस्तै यस मलाई पछि आएर काठमाडौँमा अथवा स्ट्रगल गर्दै गएपछि मात्रै थाहा भयो कि न्यारेसन गर्नु चाहिँ एउटा छुट्टै कला हो, अनि त्यसको चाहिँ छुट्टै क्लास हुन्छ या त्यसको चाहिँ छुट्टै किताब कोर्स छुट्टै छ त्यसको। तर त्यो त हामी त फिल्म हेरेर आएर डेली दिन्थ्यौँ। सोलेमा यताबाट घोडामा गुडुक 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 आउँछ, अरे ओ सामा भन्दा माथि ढुङ्गाबाट बन्दुक बोकेर टक्क हावा चलिरहेको, यही त रहेछ न्यारेसन होइन। आज तपाईँ हामी या त हामीले गर्दै गर्ने कुराहरू, कविताहरू अथवा मान्छेहरूले भनेको अहिले कविज्यूहरूको म्युजिक हालेर सानो सानो मिठो मिठो लाइनहरू किन फेमस हुँदैछ या मनमा जाँदैछ भने त्यो शब्द बोलीचालीमै हरायो क्या, जुन चाहिँ हिजो हाम्रो पालामा
बोलीमा पनि साहित्य थियो त्यो कुनै बेलामा
थियो नि, एकदम मिठो लाग्थ्यो क्या।
है।
तर अब अहिले चाहिँ कविज्यूहरूले मात्रै बोलिदिनु पर्ने भयो, यस गीतमा पनि त्यस्तो शब्दहरू हराउँदै गयो क्या। यो त एकदम भारी भयो यार शब्द भन्छ, हो राइट, भारी नै भयो। किन भारी भयो? मान्छेलाई पहिला जतिसुकै ठुलो घाँसको भारी भए पनि भारी हुँदैन थियो क्या, घाँस हुन्थ्यो होइन। अहिले शब्द, पहिला शब्द भारी भन्थ्यो, कसैले सुन्नुभएको थियो वर्ड थिएन नि, तर अब चाहिँ शब्द भारी हुन थाल्यो क्या, किनभने हामी बोल्नै छोड्यौँ।
नचाहिने चिज बढी कन्ज्युम गर्न थाल्यो हामीले।
अनि हामीलाई त अङ्ग्रेजीहरू यसो मिसाएर टाकटुक गरेर दियो भने त्यो चाहिँ हल्का लाग्छ क्या। हामीलाई हाम्रो शब्द या हामीले बोल्ने हाम्रो कुराहरू चाहिँ एकदमै भारी लाग्छ। सिनेमामा पनि अहिले बनिरहेका या आइरहेका सिनेमाहरू हामीले हेरौँ, सिनेमामा मौलिकता खोज्दैछ नि मान्छेले, होइन भन्नुहोस् त, आफ्नो कथाहरू खोज्दैछ अनि आफूलाई खोज्दैछ।
ओहो, आफ्ना कथा खोजिरहेको
त्यो भनेको के हो भने अरू चिज त हामी हलिउडमा या त कोरियनमा या छिमेकी राष्ट्रको सिनेमा हुँदा हुँदा हामी त चाइनिज सिनेमा त हाम्रो दाजुभाइ दिदीबहिनीले व्यापक रूपमा चाहिँ नि हेर्न थालिसक्नुभयो भने त्यो त हामी त्यहीँ देखिहाल्छौँ नि।
छ। हेर्न थालिस्।
हामीलाई त यहाँ माटोको, ढिँडोको, गुन्द्रुकको, सिन्कीको, त्यो सिन्की लगाउँदै गर्दाखेरि सिन्की पाक्नुभन्दा अगाडिको कथा पनि त हुन्छ नि, ती कथाहरू कसरी बन्थे के हो। भोलि एउटा यस्तो समय नआओस् कि गुन्द्रुक र सिन्कीको बारेमा चाहिँ चाइनाले आएर पढाउनु नपरोस् कि
यसै पनि चाइनाबाट आयात हुन्छ।
आइरहेछ गुन्द्रुक सिन्की, भोलि चाइनाले आएर यहाँ चाहिँ गुन्द्रुकको बारेमा चाहिँ
गुन्द्रुक करोडौँ करोडमा चाइनाबाट आइरहेको
चाइना आइरहेछ। त्यो के हो भने त्यो चाहिँ हामीले पनि त्यसलाई अलिकति नचिनेर हो कि हामीले त्यसको बारेमा। अब गुन्द्रुकका फाइदाहरू भनेर चाहिँ तपाईँ हेर्नुहोस् न, गुन्द्रुकका फाइदाहरू भनेर एकजना जापानिज कि को एकजना नेपाली बोल्ने मान्छेले, मैले देखिरहेको थिएँ स्क्रोल गर्दा, उहाँले भन्दै हुनुहुन्छ क्या गुन्द्रुकमा के कति पर्सेन्ट छ, के कति पर्सेन्ट छ, किन त्यसले हाम्रो शरीरलाई राम्रो गर्छ, गट हेल्थ त्यसले के गर्छ भनेर उहाँले भन्दै हुन्थ्यो। भनेपछि हामी कहाँ छौँ, कता जाँदैछौँ होइन? सिनेमा चाहिँ विशेष गरेर मौलिक सिनेमा या त मौलिक बाजा, रैथाने सङ्गीत किन खोजिँदैछ भने बिस्तारै हामी फेरि पनि फर्केर कुनै बेलामा ढिँडो गुन्द्रुक चाहिँ गरिबले खाने कुरा थियो भने आज चाहिँ त्यो धनीले दरबार मार्गमा महँगो पैसा तिरेर यसो राजा बस्ने दरबार हेर्दै खाने ढिँडो भयो भनेको फर्केर आउँदैछ नि। त्यो चिजमा केही न केही रहेछ नि त होइन? त्योसँग हाम्रो मिठो सम्बन्धहरूको साथहरूको त कुरा छँदैछ, तर शरीरलाई र हाम्रो जीवनलाई पनि त राम्रो गर्दो रहेछ नि त त्यसले होइन?
तपाईँको कला यात्रामा भनौँ न, तक्मे बुढा पात्र एकदमै महत्त्व बोकेको पात्र हो।
Thank you.
केदार प्रसाद घिमिरे माग्ने बुढा हुनुहुन्छ, उहाँ विल्सन भान्जा भन्नुहुन्छ, तपाईँ मामा भन्नुहुन्छ, काका भन्नुहुन्छ, उहाँले चाहिँ भान्जा भन्नुहुन्छ फेरि होइन?
काका भन्छु म, उहाँले भान्जा भन्नुहुन्छ।
उहाँको योगदान रह्यो त्यो पात्रलाई स्थापित गर्न भन्न अथवा ल्याउनलाई नै कसरी ठ्याक्क?
हजुर, धेरै यस्तो हुन्छ। म पहिला सम्बन्धको कुरा अलिकति गरिहाल्छु है।
हजुर
मैले चाहिँ उहाँलाई भन्ने काका हो। किन काका भन्छु भने भतिज या छोराको चाहिँ अधिकार हुन्छ र खुट्टा ढोग्न मिल्छ। मैले उहाँको पाउ स्पर्श, चरण स्पर्श गर्छु, तर उहाँले मलाई भान्जा भन्नुहुन्छ।
हजुर
उहाँले भान्जा भन्नुको कारण चाहिँ भान्जालाई लात हान्नु मिल्दैन, झोलीको देउता हो। त्यसकारण सम्बन्ध त बोलाउने एउटा खालि ऊ त हो, तर त्यसभित्र भएका ती सम्बन्धका रेस्पेक्ट, त्यो सम्बन्धभित्रका अनेकन चिजहरू हुन्छ नि, मिठा मिठा कुराहरू। उहाँले म तपाईँलाई भान्जै भन्छु किनभने भान्जा भनेको झोलीको देउता हो, भतिजो त लाताले हिर्काउनु पनि मिल्यो, जे गर्न पनि मिल्यो। त अनि मैले पनि भने म हजुरलाई चाहिँ काका भन्छु, किन काका चाहिँ बाउ हो कि, बुझ्नु भएन?
काका भन्छ।
उहाँको पाउ पर्न मिल्यो, भान्जाले त मिलेन नि त। त्यसकारण यो सम्बन्ध सायद एकदमै अचम्मको सम्बन्ध होला।
फिल्म त तपाईँ अहिले बनाउनु भयो होइन, मैजारो प्रडक्सनमा त योभन्दा अगाडि पनि इन्भल्भ भइसक्नु भएको छ, तर एकताका तपाईँहरू दुईजना फिल्म बनाउन पनि हिँड्नु भएको थियो
हजुर हजुर थियो, हजुर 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 हो नि, धेरै अगाडि फिल्म बनाउने हो, फिल्म बनाउने भनेर सबै फाइनल भयो।
धेरै अगाडि
पछि केदार काकाले चाहिँ उता के अरे छक्का पन्जा टिमसँग त्यतापट्टि गर्नुभयो।
छक्का पन्जा टिमसँग।
मैले चाहिँ अलिकति त्यति बेला समय दिन नसकेको, उहाँहरूले मलाई समेट्नु पनि भएको हो। त्यति बेला एकदमै धेरै टाइमको म देश विदेश अलिकति बढी नै दौडिने भइरहेको थियो, त्यो कारणले गर्दाखेरि चाहिँ मैले त्यति बेला सँगै गर्न सकिनँ। अनि उहाँ चाहिँ छक्का पन्जापट्टिबाट रेगुलरली गइराख्नुभयो, म चाहिँ भ्याउँदा टाइम मिल्दा गरिरहेको थिएँ र अब फेरि पनि निकट भविष्यमा चाँडै गर्छु।
ठ्याक्क तक्मे चाहिँ कसको आइडिया थियो?
उहाँको यस्तो मसँग एउटा क्यारेक्टर थियो, तर अरूले माग्ने बुढा भन्यो भने मेरो चाहिँ दिने बुढा हो। अनि मसँग मागेको केही छैन उहाँले, बरु मैले उहाँसँग माग्ने हो आशीर्वाद सधैँ। त्यसकारण उहाँको नाम चाहिँ दिने बुढा, उहाँले दिनुभएको नाम हो यो। अहिले म जहाँ छु, जे छु, जतिजना मान्छेहरूले अथवा दर्शकहरूले संसारभरि नेपाली भाषीहरूले चिन्नुहुन्छ, त्यो चिन्ने परिचय चाहिँ उहाँले बनाइदिनु भएको हो। तर त्यो पात्र चाहिँ मसँग थियो, नाम थिएन। यो पात्रले कथा भन्छ भन्ने थियो, तर कति भन्छ, कसरी भन्छ, त्यसको मापदण्ड मसँग थिएन, किनकि मलाई थाहा थिएन नि त त्यो कसरी गर्छ, त्यसको त विभिन्न तानाबुना हुन्छ, त्यसको ब्याक स्टोरी होला, त्यसले अगाडिको के होला, त्यो सबै थाहा थिएन। तर मसँग एउटा पात्र चाहिँ थियो, त्यो पात्रलाई चाहिँ जीवन दिनुभएको चाहिँ आदरणीय गुरु केदार प्रसाद घिमिरे।
उहाँसँग त सम्बन्ध भयो, धुर्मुससँग खासै
होइन, उहाँहरूको यस्तो थियो, टाइम एन्ड सेड्युलले गर्दाखेरि दुईवटा सेपरेट सेपरेट सुट हुन्थ्यो, टाइमिङले एउटै युनिट एक दिनमा एक एपिसोड गर्नलाई गाह्रो हुने भएको भएर एक दिन एउटा सुट हुन्थ्यो, एक दिन अर्को सुट हुन्थ्यो, त्यति धेरै काम। तर उहाँसँग मैले सिनेमामा चाहिँ काम गरेँ, सेन्टीभाइरसमा चाहिँ सँगै काम गरेँ उहाँसँग, र सहकार्य गरेर हामी धेरैवटा देशहरू जाने आउने चाहिँ भएको छ उहाँसँग।
सेन्टीभाइरसमा काम गर्नुभयो सँगै। कलाकार नै रहनु पर्थ्यो उहाँ, के बिग्रियो जस्तो लाग्छ?
यस्तो हो, उहाँ कलाकारै रहनु पर्थ्यो, कलाकारितामै उहाँको थियो। अब त्यो समय समय काल र परिस्थितिले उहाँलाई चाहिँ नि उहाँले बन्छु भनेर हो या समय परिस्थितिले उहाँलाई चाहिँ एउटा राम्रो सामाजिक व्यक्तित्व बनाएर अगाडि लिएर गयो।
राम्रै भइरहेको थियो।
तर जे होस् कलाकारितामा जुन एउटा छलाङ थियो उहाँको, त्यो चाहिँ किनभने त्यसको विज्ञ हो नि त उहाँ कलाकारिताको, त त्यस सम्बन्धी उहाँलाई थाहा छ, त्यही गर्छु भनेर आएको। त्यसमा चाहिँ उहाँले अलिकति हावापानी आउँदा पनि आफूलाई सम्हाल्न सक्नुहुन्थ्यो होला, तर त्यो चाहिँ क्षेत्र उहाँको नभएकोले गर्दा बिचरा उहाँले त्यो कन्ट्रोल गर्न सक्नु भएन।
फेरि एकैचोटि भगवान् बनाइदिएर अनि एकैचोटि गिराइदिने बानी पनि छ हाम्रो,
हामी छिट्टो यस्तो छ, हामीलाई छिट्टो देवत्वकरण गर्छौँ।
देवत्वकरण भन्छ।
अनि त्यो म तिनवटा चिजसँग हामी एकदमै धेरै धेरैभन्दा धेरै सचेत हुनुपर्छ र खेलाँची गर्नु हुँदैन। एउटा आगो, आगो सानोभन्दा सानो आगोसँग पनि हामी डराउनुपर्छ, आगो आगो नै हो, बुझ्नु भएन।
ओहो।
अर्को पानी र 3 नम्बर भिड। भिड 1 देखि 2 हुने बित्तिकै त्यो भिड हो, एकजनाबाट दुईजना हुने बित्तिकै
भिडको टाउको हुँदैन फेरि, जता पनि दिमाग हुँदैन भिडको।
जता जे पनि हुनसक्छ, बुझ्नु भएन। यो भिडले आज मलाई देवता देख्यो होइन, भोलि दानव देख्छ होइन, र त्यो भिडको दोष होइन क्या।
दानव देख्छ।
तपाईँले भने जस्तै बस कसले लिड गर्दैछ हामीलाई थाहा हुँदैन।
भिडको मेन्टालिटी नै त्यस्तै हो। हुँदैन।
त्यस कारणले गर्दा आगो, पानी अनि भिडलाई हामीले कहिले सानो आँक्नु हुँदैन, सधैँ रेस्पेक्ट गर्नुपर्छ, सधैँ रेस्पेक्ट गर्नुपर्छ एकदमै। र म त्यो चाहिँ एकदम मान्छु। म यो जस्तै अहिले अब 12-15 वर्ष लगभग अब त कलाकारितामा निरन्तर लागेकै हामी 20 वर्षभन्दा बढी भएछ होइन। त्यो हेर्दा हाम्रो अग्रजहरूको चाहिँ उहाँहरूले गर्नुभएको योगदान र उहाँहरूले कोर्नु भएको त्यो बाटो हेर्दाखेरि त्यो बाटो हामी फरारी ल्याएर त यहाँ अनि चितलाङको बाटोबाट यस्तो ओह्रालो त सकिँदैन, त्यो त आँटै गर्नु भएन नि त, कि हो त महँगो गाडी तर आँट त गर्नु भएन नि त त्यहाँ होइन। जसले जे भने नि त्यहाँनिर चाहिँ बोलेरो महेन्द्र नै हो क्या, अँ हो।
देश अनुसारको भेष।
त्यस कारणले गर्दा हामी एकदमै स्पिड कुदिहाल्छौँ कि, बुझ्नु भएन। रोड कतिको छ, हाम्रो अग्रजले कतिको रोड बनाइदिनु भएको हो, कतिमा कुद्न सक्ने हो, त्यसको मापदण्ड के हो, गाडी खतरा छ देऊ भाइ भनेर हामी उडाइहाल्छौँ।
आफू वरपरको इन्भाइरोमेन्ट हेर्नु पऱ्यो।
हो, त्यो नहेरिकन उड्ने भएकोले गर्दाखेरि कतिवटा चिजहरू गाह्रो हुन्छ। अनि त्यो चाहिँ हामी आफैले नै सम्हालिनुपर्छ होला।
तपाईँको सेगमेन्ट त बान्द्रेसँग पनि यो सोमा बान्द्रेको पनि धेरै चर्चा हुन्छ होइन, बान्द्रेसँग नि राम्रै भयो तपाईँको।
हो भयो नि। हामी म, केदार काका, अनि त्यसपछि बान्द्रे, मुइया, राजु मास्टर, बल्छी धुर्वे, हामी सबैजना एकदमै राम्रो सहकार्य भयो। तर एउटा मिठो इन्ट्रेस्टिङ कुरा के हो भने लगभग 2012 भनेपछि म 12-13 वर्ष भयो मैले मेरी बासैमा ठ्याक्कै काम गरेको चाहिँ 48 एपिसोड मात्रै हो क्या। सोच्नुहोस् है, एकदमै गाह्रो।
धेरै पछि आउनुभयो तपाईँ
धेरै पछि त्यो बन्द मैले चाहिँ के पाएँ भने लकिली मैले चाहिँ त्यो कस्तो भने समय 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 परिवर्तन हुँदै थियो कि मान्छे अथवा दर्शकहरू चाहिँ टेलिभिजनबाट हाते टेलिभिजनतिर जाँदै हुनुहुन्थ्यो कि, बुझ्नु भएन।
चलिरहेको बेलामा युट्युबहरूतिर।
त्यो टिभी ऱ्याकमा परिवार बसेर हेर्नेबाट कोठा कोठामा किचन बाथरुममा आफै बसेर हेर्ने हातेतिर जाँदै हुनुहुन्थ्यो। त्यो टाइममा टेलिभिजनमै परेँ क्या म। धेरै एपिसोड खेलेको होइन मेरी बासै, जम्मा 48 एपिसोड हो। तर म आउनुभन्दा अगाडि नै लगभग 300-400 एपिसोड भइसकेको थियो भने सोच्नुहोस् म कति पछाडि आएको थिएँ होइन। तर पनि दर्शकहरूले या त हाम्रो जति पनि शुभचिन्तक शुभेच्छकहरू हुनुहुन्छ देश विदेश, उहाँहरूले भन्दा चाहिँ मैले 1000 एपिसोड खेलेको जस्तो उहाँहरूको मन र मस्तिष्कमा त्यो छ क्या
सायद सुरुमा आएर हराउनु भयो भए, बिचमा हराउनु भयो भए फरक पर्थ्यो होला।
हो पर्थ्यो। तर त्यो टाइम फ्रेम चेन्ज हुने हुने बेलाको पऱ्यो। अनि त्यसले गर्दा सबैजनालाई त्यही लेभलमा लाग्छ कि हेर्दाखेरि तपाईँको त कतिजना आउनुहुन्छ, मेरोभन्दा मेरो पनि 2-3 वटा त कपाल दारी सेतो होला, मेरोभन्दा अलिक धेरै नै कपालदारी सेतो भएकोले पनि आएर सानो हुँदा हेरेको तपाईँलाई भन्नुहुन्छ, अनि हो ठिक हो, म चाहिँ कहाँ थिएँ त्यति बुझ्नु भएन। एक त तक्मे बुढा भन्ने क्यारेक्टर भयो, त्यो पात्रले गर्दाखेरि मान्छेलाई त्यो मनसपटलमा के बसेको छ भने बुढो हो भन्ने, त्योभन्दा माथिको हो भन्ने।
जति उमेरभन्दा त्योभन्दा माथिको लाग्छ
अनि उहाँहरूले हेर्दाखेरि अहिले उहाँहरूको एजभन्दा कम नै हुनुहुन्थ्यो नि त, आजभन्दा 10-15 वर्ष अगाडि त। अनि त्यो चिज म्याच गराउँदाखेरि होइन लगभग हामी एजले एउटै हुन्छौँ होला, तर म सानो हुँदा तपाईँको हेरेको भन्नुहुन्छ, त्यो चाहिँ रमाइलो लाग्छ।
है। फिल्मकै कुरा गरौँ, फिल्म बनाउनु भयो भन्ने कुरा भयो होइन, फिल्म लाग्दैछ अब।
हजुर,
डर छ हिन्दी सिनेमा या साउथ सिनेमा जुन आइरहेछ, डर छ? किनभने पछिल्लो समय त्यो कुराहरू एकदम आइरहेछ। कान्तारा आएर यो दसैँमा लागेको फिल्महरूलाई असर पार्यो भन्ने खालको कुराहरू आइरहेछ।
म चाहिँ यसमा मेरो बुझाइ चाहिँ कस्तो छ भने नि, सिनेमा चाहिँ आफैमा सिनेमासँग आफ्नो भन्न खोजेको कुरा या भन्न खोजेको कथा चाहिँ क्लियर हुनुपर्छ होइन। दर्शक तिनै हुन्, हल त्यही हो, समय त्यही हो, मान्छे त्यही हो, आफूले के पस्किएको छु।
आफूले के पस्केको छु
दौडिने समय एकैचोटि हुनु पर्यो र दौडिने ठाउँ दिनु पर्यो हामीलाई, बस। सिनेमा जबसम्म अँध्यारो कोठामा सेतो पर्दामा सेतो प्रोजेक्सन सुरु हुँदैन र त्यो सेतो प्रोजेक्सनबाट आँखा र कानको माध्यमबाट मनभित्र गएर कति बस्यो
थाहा हुँदैन पहिले।
थाहा हुँदैन, बुझ्नु भएन? यो कान्तारा भन्ने सिनेमालाई पनि त आँकेको होइन नि त पहिला त, होइन नि त।
होइन,
ऊ त 16 करोडमा बनेको सिनेमा हो, साउथको पनि सबैभन्दा लो बजेट सिनेमा हो।
वान आउँदाखेरि
उहाँ नआउँदा उसलाई आँकेकै होइन, ऊ त दोस्रो हप्ताबाट गएको हो, पहिलो पनि होइन। वर्ड अफ माउथले झ्याम्मै माथि उठाइदिएको। त्यस्तै मलाई कस्तो लाग्छ भने फिल्म जुध्ने होइन, फिल्म सँगै आउने हो। यो शब्द संयोजनले अथवा तपाईँको मेन्टालिटी त्यहाँ क्लियर गर्छ। सिनेमा जुध्ने होइन, सँगै आउने हो। अब सँगै आउँदाखेरि गेट सेट गो होइन, डेस्टिनेसनमा पुग्ने टाइम हुन्छ, उसले अलिकति अगाडि जित्ला नि त, बा अलिकति उसले आफ्नो स्ट्यामिना राख्दैछ या के गर्दैछ, डेस्टिनेसनमा पुगेपछि नै क्लियर हुन्छ। त्यस कारणले गर्दा मलाई चाहिँ मैले भन्न खोजेको कथा दर्शकसम्म पुग्यो र दर्शकले त्यसलाई आत्मसात गर्नुभयो भने मलाई चाहिँ डरभन्दा पनि एक किसिमको यो अहिलेको फिलिङ ट्याक्कै एक्ज्याक्ट अहिलेको फिल चाहिँ के हो भने सिनेमा बनाएर प्रदर्शन गर्नु चाहिँ एउटा निर्देशक या राइटर, तपाईँ आफू पनि राइटर हो, राइटरको लागि पहिलो सिनेमा चाहिँ एउटा राइटर या डिरेक्टरको लागि रिलिज गर्दै गर्नुको फिल भनेको चाहिँ एक्ज्याक्ट एउटा पहिलोपटक आमा भन्दै गरेको आमाको जस्तो हुँदो रहेछ कि। त्यो जन्माउने मिति डक्टरले दिएको छ, सबै चिज फाइनल छ, हेरी पनि सक्यौँ हामीले चाहिँ छोरो हो भनेर, तर कन्फर्म नजन्मिकन छोरा हो कि छोरी हो थाहा हुन्न, राइट होइन? र आफूभन्दा अगाडि जन्माएको छोराछोरी जन्माएको एक्सपिरियन्स बटुलेकोले आएर भन्दै गर्दा त्यो मिक्स फिलिङ, डर, एक्साइटमेन्ट भन्छन्, सिजर गर्नुपर्छ सजिलै हुन्छ, टाइममै गरियो भने तपाईँको भनेको फिल्मकोलाई जोडेर सोच्नुहोस् त, टाइम हेराएर ठ्याक्क गर्नुभयो भने त्यो एस्ट्रोलोजरले गर्यो भने त्यो हुन्छ है पनि भन्छन् कसैले, कसैले एउटा औषधि गऱ्यो भने नर्मल पनि हुन्छ क्या, नर्मल गर्नु भने बेस्ट हुन्छ पनि भन्छन् कसैले। ठ्याक्कै एउटा पहिलो पटक आमा बन्दै गरेको आमाको जस्तै हुँदो रहेछ चलचित्र। लेखक र निर्देशकले पहिलो पटक चलचित्र प्रदर्शन गर्नुभन्दा अगाडिको फिलिङ त्यो एउटा एकदमै मिठो क्या, खुसी पनि छ, कता कता डर पनि छ, अनि एक्साइटमेन्ट पनि छ, सबै चिज राम्रो हुन्छ होला भन्ने पनि छ। र मेरो यो आउँदै गरेको सन्तानले यो समाजमा एउटा राम्रो छाप छोडोस्, पुग्न पर्नेसम्म पुगोस् होइन, अनि यसले एउटा चाहिँ कस्तो भने मिसाल कायम गरोस् भन्ने लाग्दो रहेछ।
पुग्न पर्नेसम्म पुगोस्।
अनि मेरो अहिलेको तत्कालको फिलिङ चाहिँ डरभन्दा पनि पहिलोपटक सन्तान हुन आँटेको आमाको जस्तो
यो एउटा कस्तो राम्रो चिज भन्नुभयो, किनभने यो दसैँमा एकदम अग्ली पनि भयो। यो चाहिँ I think मेन्टालिटीको असर पनि होला, जुत्दैछौँ हामी भने जस्तो गरेर होइन, तपाईँले सँगै आउने हो जुत्ने होइन भन्नुभयो ठ्याक्क।
हजुर, जुत्ने होइन नि, मलाई मेरो बुझाइमा
यो तिनवटा फिल्म सँगै आउँदैछ, नेपाली फिल्म। एक हप्ता अगाडि अनमोल केसीको फिल्म आउँदैछ,
अनि त्यसपछि दुईवटा मभन्दा एक दिन अगाडि हुनुहुन्छ। म चाहिँ एकदम अब शुक्रबार रिलिज गर्नुपर्छ भन्ने सानैदेखि सुनेको भएर शुक्रबारै छ सबै चिज गरेर म अगाडि नै फाइनल गरेर आएको।
दुईवटा आउनुहुन्छ।
तर के हो भने प्रतिस्पर्धा त अहिले क्रिकेट खेल्नेहरूले पनि प्रतिस्पर्धै त गरिरहेको हो नि, तर त्यहाँ स्वस्थ प्रतिस्पर्धा छ होइन। त्यहाँ चाहिँ खुसीले हाम्रो देशको झन्डा फहराउनु पाइन्छ।
जेन्टलमेन्स गेम।
त्यस्तै हामी पनि स्वस्थ गरौँ न, जसले जित्छ उसले झन्डा फहराओस् अनि हामीले गर्व गरौँ होइन र। त्यसलाई किन चाहिँ विभिन्न खालको उ गर्ने, केही छैन हामीमा, केही छैन। स्पेसली ममा त केही पनि छैन। क्षेत्र यही हो, म यही कलाकारिता क्षेत्रमा काम गरेर आएको। मलाई यही कलाकारिता क्षेत्रमा मलाई घरको खानाभन्दा सुटिङको खानाले मलाई एकदमै धेरै अपनत्व दिन्छ क्या।
एउटा बनाएर सकिने पनि होइन, फेरि यहीँ बस्नु छ,
होइन होइन नि, यहीँ बस्नु छ नि होइन, यो त पहिलो सन्तान हो होइन। त्यस कारण यसलाई राम्रोसँग जन्म दिउँ, राम्रो यसको भविष्य बनोस्।
चल्नै पर्छ भन्ने प्रेसर लिनु भएको छ?
होइन, त्यो छैन, त्यो प्रेसर छैन मलाई। म त अझै भन्दैछु, मैले बनाएको सिनेमा जतिजनाले हेर्नुहुन्छ, हेर्न पर्ने सिनेमा बनाएछ, यसले यति वर्षमा बुझेर यति बनाएछ। मेरो एउटा कस्तो भने अरूले प्राय भनेको सुन्छु सिनेमा कमाउनु बनाएको, अरूले प्राय भनेको सुन्छु मैले सिनेमा कमाउनु बनाएको, तर मैले चाहिँ यो सिनेमा कमाएर बनाएको,
नाइस।
पैसा कमाएर मात्र होइन, सम्बन्धहरू कमाएर, धेरै सम्बन्धहरू कमाएको मैले यो सिनेमामा खर्च गरेको छु। जस्तै हाम्रो मेरुना बान्जी हुनुभयो, मेरो सम्बन्ध हो, पैसाले आएको होइन। धीरज मगर भयो, आदरणीय दयाहाङ राई हुनुभयो, बुद्धि तामाङ, सुनिल थापा सर होइन, पुष्कर गुरुङ, उदय सुब्बा, रजनी गुरुङ, यी सबै सम्बन्धहरू हो, पैसाले आएको होइन। मैले उहाँहरूसँगको सम्बन्धलाई यो चलचित्रमा लिएर आउँदै गर्दा अझै सम्बन्ध प्रगाढ भएर जाओस्। मेरो यो सिनेमाले उहाँहरूको चलचित्र क्षेत्रमा जुन एउटा उचाइ छ त्यसलाई अर्को एउटा इँटा थपोस्। भोलि फेरि मैले भेट्दै गर्दा मैले कमाएका ती सम्बन्धहरू अझै बढेर जाउन्।
बेकार नलागोस्।
बस त्यति। हामीले विल्सनलाई साथ सपोर्ट दियौँ तर त्यो बेकार भयो भने नजाओस्। बस सिनेमाले पैसा कमाउनु पर्छ नै भन्नेमा म छैन हजुर। जतिले हेर्नुहुन्छ मनदेखि हेरिदिनुहोस्, मनदेखि बनाएको सिनेमा हो होइन। हामीलाई चाहिँ सधैँभरि पैसा, सुन या सम्पत्ति मात्रै त्यो सम्पत्ति जस्तो लाग्छ, तर मलाई चाहिँ सम्बन्धभन्दा ठुलो सम्पत्ति अरू केही होइन जस्तो लाग्छ।
कमाउने नै सम्बन्ध हो
बस सम्बन्धभन्दा ठुलो। सुनको 20 वर्षपछि भाउ बढ्छ भने सम्बन्धको झन् 20 वर्षपछि कति भाउ बढ्छ होला ल भन्नुहोस् त। तर हामी हरेक दिन सम्बन्ध नयाँ खोज्दै हिँड्छौँ क्या,
है।
बुझ्नु भएन? तर सुन चाहिँ नबेचौँ है, भोलि फेरि बढ्छ भन्छ। सम्बन्ध चाहिँ किन बेच्छौँ त हामी? सम्बन्ध चाहिँ सजिलै छोडिदिन्छौँ कि बेचिदिइहाल्छ सम्बन्ध त अर्को नयाँ भेटिहालिन्छ नि, होइन नि, सम्बन्ध हो। सुन चाहिँ लगेर सेफमा राख्छौँ, पैसा राख्छौँ सेफमा, तर मनमा चाहिँ त्यो काठको फलामको सेफभित्र चाहिँ त्यति महँगो चिज राख्ने अनि मन र दिमागमा चाहिँ प्रतिस्पर्धा, त्यो कति धेरै जलन किन राख्ने ल भन्नु त। मन अनि मस्तिष्कमा त मिठो मिठो कुरा राखौँ न सम्बन्ध। उसले मेरो बारेमा के सोच्छ नसोचौँ क्या, म उसको बारेमा के सोच्छु त्यो सोचेर हिँड्नु न, अनि जीवन त्यसै राम्रो हुन्छ क्या।
राम्रो नराम्रो बनाउन सकिने पनि फेरि आफूलाई मात्र हो, अरूलाई होइन।
होइन, अरूलाई हुँदै होइन। फेरि तपाईँले तपाईँको मनलाई जति बुझाउन सक्नुहुन्छ अरूले तपाईँको मनलाई त्यति बुझाउन सक्दैन। त्यसकारण अरूबाट आशै नराख्नुहोस् न। जति धेरै आश हुन्छ त्यति मान्छे निराश हुन्छ क्या। त्यसैले आशै नगरौँ, अघि बढिरहौँ, आफैले आफ्नो मनलाई बुझाउँ, शान्त हौँ होइन। अनि प्रतिस्पर्धाको भावना अनि त्यसपछि एउटा रिस राग, यो यसलाई म देखाइदिन्छु, कसैले कसैलाई देखाउँदैन, देखाउने माथि छ। उहाँले देखाएको दिन सबले हेर्ने मात्रै हो। हेर्नुहोस्, अस्ति पनि देखेँ होइन, that's why. अब त्यो अरू बढी नभनौँ। त्यसकारण म देखाइदिन्छु होइन क्या,
फर्केर आउँछ सबै चिज,
बस उहाँले देखाएको दिन मलाई हेर्न सक्ने चाहिँ राखिदिनुहोस् बस, बुझ्नु भएन? कसैलाई देखाउनु छैन, कसैलाई केही गर्नु छैन। जीवनको बुझाइ हो, भोगाइ हो। ए म त्यति धेरै किताब पढ्ने पनि होइन, तर जीवनमा पढ्न चाहिँ धेरै पढेको मान्छे हो क्या। धेरै चिजहरूबाट भोगाइले, जीवनको विभिन्न उतार चढावले गर्दाखेरि।
भोगाइले नै सिकाउँछ।
एउटा साथीले भन्थ्यो म दिनमा 4 किलोमिटर हिँड्छु भने उसले, अनि केमा भनेको ट्रेडमिलमा भनेको। तिमी हिँड्दैनौ, त्यो ट्रेडमिल मात्रै हिँड्छ। हिँड्ने त त्यो हो जसले साग र तरकारी टाउकोमा राखेर 10 किलोमिटर हिँड्छ, होइन? बुझ्नुभयो नि? हामी भ्रममा छौँ क्या। म दिनमा 4 हिँड्छु नि सर, 4 किलोमिटर ट्रेडमिल हिँडिरहेको छ भाइ, तिमी त त्यहीँ छौ, होइन? हो, त्यो बुझाइ पनि मान्छेको त्यही हुन्छ क्या, भयङ्कर बुझिरहेको छु, भोग्छ पनि बुझ्छ पनि क्या, धेरै चिज हुन्छ।
साग बोकेर हिँड्नेले भोग्छ पनि, बुझ्छ पनि, उसँग भन्न लायक चिजहरू पनि भयो। यो विल्सन विक्रम राईलाई छोडिदियो भने दिउँसभरि पनि बोल्न सक्छ भनेको हो।
ए हजुर, यो यस्तो हो जीवनको उतार चढावहरूले होला, भोगाइले बुझाइले होला, अनि सायद सम्बन्धहरूले पनि होला, सङ्गतले पनि होला। धेरै मैले धेरै खालको मान्छेहरूसँग जीवनमा सङ्गत पनि गरेँ, धेरै मान्छेहरूसँग सँगै रहेर हिँडेँ पनि। हामीले कस्तो भने सङ्गत चाहिँ एकदम राम्रोको गर्नुपर्छ भन्नु, नराम्रोको चाहिँ नगर्ने त, अँध्यारो चाहिँ हुँदै नहुने त जीवनमा।
त्यो सङ्गतै नगरी थाहा पनि हुँदैन।
थाहा कसरी हुन्छ त, होइन र? गरौँ न, राम्रोको पनि गरौँ, नराम्रो पनि गरौँ। मोबाइल फोन त हामीले चार्जमा हाल्दाखेरि तपाईँ 24 घन्टा गर्नुहोस्, उसले 100 भन्दा बढी चार्ज लिन्छ त? लिँदैन नि। हामी मान्छे हो भनेदेखि नराम्रोसँग किन लिने त नराम्रो कुरा? सङ्गत चाहिँ गरौँ न, कि कसो, होइन र? सङ्गत चाहिँ गरौँ, सम्बन्ध त यसो बढाएर अगाडि हिँड्दा हुन्छ, केही हुँदैन।
यो शान्ताराम पनि भोगाइले निकालेको कथा
म भोगाइले हो, म फेरि खाँदिनँ क्या, म खाँदिनँ भनेर भयङ्कर ऊ होइन।
हो।
म चाहिँ हाम्रो किराँती संस्कार या संस्कृतिमा त्यसलाई विशेष रूपमा लिन्छौँ। मेरो चाहिँ त्यो खाँदाखेरि एलर्जी आउँछ क्या, पानीमै पऱ्यो भने नि त्यो स्किनमा ऱ्यासेसहरू आउनेछ अल्कोहलको, अनि यस्तोहरू म केही पनि युज गर्दिनँ। तर म रेस्पेक्ट गर्छु हाम्रो हरेक चिजमा त्यो चिज नभई हुँदैन कल्चरमा।
कल्चर भयो।
त्यसलाई चाहिँ कस्तो भने हामीले चाहिँ त्यसलाई विशेष रूपमा लिन्छौँ, अनि अब त्यसलाई चाहिँ कल्चरको रूपमा अथवा विशेष हाम्रो संस्कृतिभित्र पर्ने कुराको हिसाबले लिँदाखेरि त्यो एकदमै बेस्ट भइदियो। तर अब त्यसलाई अलिकति हामीले आवेशमा आएपछि आवेशमा आइदियो, शान्ताराम भइदियो। यो अलिकति लिनु पऱ्यो हजुर प्लिज।
त्यसरी नै निस्केको कथा थियो त्यो, एकदम पपुलर पनि छ।
हजुर एकदमै राम्रो भयो भनौँ, सबैजनाले मन पराइदिनु भयो, माया गरिदिनु भयो, राम्रो छ।
केही समय अगाडि घुम्ने कुरा पनि गर्नुभएको थियो तपाईँले, नघुमे देश पनि छ, बाँकी छ?
छ अलिअलि देश तर सबै नेपाली भाषी भन्दाखेरि चाहिँ सबैलाई सम्बोधन पुग्छ पनि होला। हामी सधैँभरि के भन्छौँ भने नेपाली चलचित्र, नेपाली गीत सङ्गीतको भूगोल मार्केट भएन, भूगोल सानो भयो, ग्राउन्ड सानो भयो भन्छौँ। तर हामीले भन्दाखेरि चाहिँ सम्पूर्ण नेपाली भन्छौँ, त्यहीँ हामी चुक्यौँ के। आफै भन्छौँ साहित्य, सङ्गीत, सृजना, कलाको चाहिँ कुनै भूगोल सीमा हुँदैन भनेर, अनि हामी आफै शब्दले नै बाँधेर राखिदिन्छौँ कि सम्पूर्ण नेपालीहरू जहाँ हुनुहुन्छ। होइन, मलाई त्यहाँ पनि चिन्नुहुन्छ जहाँ आफूले आफूलाई नेपाल टेकेको छैन, देखेको छैन, तर नेपाली भाषालाई सम्मान गरेर नेपाली झन्डालाई शिरमा राखेर बस्नुहुन्छ। भलै चाहिँ के अरे पासपोर्ट या त्यहाँको कागज चाहिँ नि बर्माको बोक्नु भएको होला या इन्डियाको बोक्नु भएको होला, तर नेपाललाई शिरमा बोकेर नेपाली भाषा जन्मेदेखि मृत्युसम्म बोल्ने मान्छेहरू उहाँहरूले पनि त हामीलाई माया गर्नुहुन्छ नि त। सम्पूर्ण नेपाली भन्दा उहाँहरूलाई चाहिँ सम्मानले अलिकति पर पार्छ कि भनेर। त्यसैले म सम्पूर्ण नेपाली भाषी, नेपाली कलाप्रेमीहरू जहाँ जहाँ हुनुहुन्छ संसारभरि, थोरैभन्दा धेरै थोरै अनि धेरैभन्दा धेरै भएको ठाउँमा पनि बोलाउनु भएको छ, पुगेको छु। अनि त्यही नै हो जीवनको सबैभन्दा ठुलो कमाइ, सबैभन्दा ठुलो उपलब्धि जस्तो लाग्छ कि त्यहाँ पुगेर म कामबाट फर्किँदा या कुनै तनाव हुँदा तपाईँको भिडियोले मलाई रिफ्रेस गर्छ, अथवा म बिरामी भएको बेलामा 3 दिनसम्म तपाईँको भिडियोलाई रिपिट मोडमा लाएर हेरेँ भन्दा त्यसले चाहिँ जीवनमा मैले कमाएको पैसा खर्च भएर म बिर्सिन्छु कहाँ कमाएँ, कति खर्च गरेँ भन्ने, तर त्यो भनेको शब्द चाहिँ सबैभन्दा ठुलो कमाइ भएर मनमा बसिरहन्छ।
त्यो कमाइहरू त्यो चिजहरू फर्केर हेर्दा चाहिँ खुसी लाग्छ।
कुनै बेला तक्मे बुढाले विदेशै घुमेर 60-65 लाख भन्दा नि बढी कमाउँछ वर्षमा भन्ने पनि हल्ला थियो।
त्यो एउटा जस एउटा समयमा अब त्यत्रो त नभनौँ होइन, तर जे होस् त्यही पेरिफेरीमा माया प्रेमले अलिअलि कलाकारिता क्षेत्रमा हुन्थ्यो।
कलाकारको रूपमा सबभन्दा बढी पैसा कमाउने विदेश घुमेर विल्सन विक्रम राई।
त्यो जे होस् अलिअलि राम्रो कलाकारिता क्षेत्रमा राम्रो नै छ, माया गरेर बोलाउनु भयो अथवा साथ दिनुभयो, त्यसैले गर्दा नै म यहाँ छु। अनि त्यसले गर्दा मैले कमाएको पैसाले मैले के लाएँ के खाएँ भन्दा पनि मैले कमाएको ती सम्बन्धहरूले के पाएँ भन्ने चाहिँ मलाई एकदम ठुलो लाग्छ।
ठ्याक्कै विदेश जाने भन्ने बित्तिकै के कुराले ठ्याक्क तपाईँलाई के कुरा एक्साइटेड हुनुहुन्छ?
कस्तो हुन्छ एक्साइटमेन्ट चाहिँ मलाई हरेकचोटि विदेश जाँदै गर्दा एउटा टाइममा गएर चाहिँ मलाई ओहो फेरि विदेश, फेरि टाढो यति घन्टा प्लेन भनेर मैले भनेको बुवाले भन्नुभयो क्या, फेरि जानुपर्ने भयो बुवा यति घन्टा प्लेनमा, ह्यात्तेरिका म एकछिन सुत्छु भनेको। त्यसो नभन, तिमीले कुनै दिन मलाई भनेको शब्द सधैँ याद आउँछ, बाबा हामी सबैलाई कार्यक्रममा बोलायो, अरूलाई चाहिँ प्लेनमा बोलायो, मलाई चाहिँ बसमा आउनु भन्यो भनेको थियो, तिमी त्यो बसमा पनि गयौ कार्यक्रममा, आज तिमीलाई विदेशमा प्लेनमा बोलाउने छौ, त्यहाँबाट आएको हो तिमी, तिमीले त्यो बिर्सिनु हुँदैन भनेपछि जीवनमा जहाँ जति बेला जसरी जान परे पनि मैले जान्छु भनिसकेपछि अहिले चाहिँ एउटा ऊर्जा अनि एउटा शक्ति मिल्छ। मेरो बुवाले भनेको कुरा सम्झिहाल्छु कि त्यो त कहिलेकाहीँ भुलवश गर्दै भन्दै लाँदा हामीले चाहिँ त्यो ओझेल पर्दो रहेछ कि बिर्सिने भन्दा पनि, अनि त्यो चिजले चाहिँ अहिले मलाई राम्रै दिएको छ।
व्यवहार कस्तो हुँदो रहेछ? ठ्याक्क बाहिरको अझ बढी एप्रिसिएट गर्ने खालका हुन्छन् विदेशमा उनीहरू?
उहाँहरूको एकदमै धेरै हुन्छ, अझै धेरै कस्तो हुन्छ भने विदेशमा त कस्तो हुन्छ भने फर्स्ट फर्स्ट टाइम विदेश जाँदा अथवा विदेश पुगेर भर्खर स्टुडेन्ट हुनुहुन्छ भने उहाँहरूलाई त नेपाली बोल्ने मान्छे भेट्दा त आफ्नै घरको मान्छे आयो जस्तो लाग्छ। चिन्दै नचिनेको सुदूरपश्चिमको मान्छेले चाहिँ झापाको मान्छे भेट्दा पनि अचानक मेट्रोमा भेट्दा कति खुसी मान्नु हो र भनेर बोल्नुहुन्छ भने हामीलाई त टेलिभिजनमा देखिरहेको हुन्छ नि त होइन, अनि अथवा काहीँ कतै माध्यमबाट देखिरहेको एकदम फ्यामिलियर अनि परिवारभित्रको सदस्य जस्तो ठ्याक्क देख्दाखेरि आमा कहिले आउनुभएको तपाईँहरू, म त 4 दिन जति भयो, म 1 महिना मात्रै भयो, कस्तो यहाँ म बस्ने ठाउँमा त नेपाली बोल्ने नै कोही भेटेको थिइनँ, तपाईँलाई भेटेर कति खुसी लाग्यो। बोलिसकेर म उत्रिने बेला भयो, फोटो खिच्नै बिर्सेछु मैले, फोटो त हराइजान्छ, तपाईँ र मेरो सम्झना त रहिरहन्छ नि। यहाँ विदेश आउने बित्तिकै ट्रेनमा मैले तक्मे भेटेको थिएँ भन्ने भनेर त्यसरी पनि छुटेको छौँ क्या। त्यो चिजहरूले चाहिँ जीवनमा धेरै मिठो थप्छ, एकदमै मिठो ऊर्जा थप्छ।
ऊर्जा थप्छ।
अनि जस्तै तस्बिर भनेको त सम्झाउने बिर्साउने त हो नि होइन र, तर खास सम्झना त मनभित्र हुन्छ नि। त्यसले गर्दाखेरि मनमा धेरै सम्झनाहरू, तपाईँसँग जति धेरै सम्झना, जति धेरै चाहिँ कुराहरू मिठो मिठो छ, तपाईँको दिन र समय पनि त्यति मिठो मिठो निस्किरहन्छ क्या। सोचहरू पनि एकदमै ऊर्जाशील, सकारात्मक, राम्रो। तपाईँले अलिकति नेगेटिभ माइन्डमा राखेर यसो यता हेर्नुभयो भने त्यो अगाडिबाट हेर्ने मान्छे पनि नेगेटिभ लाग्न थाल्छ कि होइन। तर तपाईँको मनमा ऊर्जाशील सोच अनि राम्रो विचार छ र अगाडि बस बस
जस्तो एनर्जीले त्यस्तै एनर्जी तान्छ। कुनै बेलामा जस्तै अहिले त माहौल अलिकति चेन्ज भएको छ होइन, हास्य कलाकार भएर नै मतलब यसलाई प्रोफेसन मानेर नै जिन्दगी चलाउन सक्दो रहेछु जस्तो लाग्थ्यो कुनै बेलामा? सकिँदो रहेछ?
त्यो त सकिन्छ, झन् राम्रोसँग सकिन्छ अहिले त। तर कुनै बेला कस्तो थियो भने म तक्मे बुढा भएर चाहिँ इस्ट्याब्लिस्ड भइसकेर अथवा एउटा नाम बनिसकेपछि पनि मलाई काठमाडौँमा सबैजनाले फ्ल्याट लिनुपर्छ भन्थे। म धेरैवटा देश घुमिसकेको थिएँ, 3-4वटा, तर म एउटा सानो ठिकैको हो, सानो भन्नाले ठिकैको हो, एउटा डेरामा बस्थेँ। अनि मलाई डर लाग्थ्यो क्या, त्यति बेला 10-15 वर्ष अगाडि कुरा गरेको, फ्ल्याटहरू चाहिँ 10-15 हजार लिन्थ्यो। अब म आफू 2000-2500को डेरामा बसिरहेको मान्छे, मैले कमाउनु पनि थालिसकेँ, ठुलो प्लेन चढेर विदेश देखेर पनि आइसकेँ, पैसा पनि भइसक्यो। तर पनि के डर लाग्थ्यो भने आँट नआउने कि ढ्याक्क ओहो यार 3-4वटा कोठा अनि त्यो किचन त्यहीँ सबै। अब आफू कस्तो खालको भने त्यहीँ बेड, त्यहाँनिर खाना पकाउने ग्यास, त्यहाँ सुत्ने एउटा सानो बाटा, यहाँ धुने टक्क डाइनिङ टेबल भनेको ठ्याक्क पत्रिका ओछ्याउने, सर खाने, पत्रिका पोको पार्ने, फ्याल्ने। अचानक साथीहरूले भन्थे यार होइन होला यही ठिक छ, यो त 2-4 दिन त हो, फिक्स छैन नि त हुने, यो त अरू जब जस्तो त हुँदैन। त्यो त मलाई थाहा थियो। फेरि किन पनि थाहा थियो भने म यो क्षेत्रमा स्ट्रगल गरेर आएको, ठ्याक्क 2-4 महिना या 2-4 वर्ष झपक्क बलेर सपक्कै सकिएको पनि देखेको छु। मलाई त बलिस त चलिस भन्नेहरूको त जमात थियो।
उचाल्ने पनि हुन्छन् फेरि, झारमाथि चढाउने।
अरे त अब तपाईँदेखि बाहेक अरू कोही केही छँदै छैन नि, सक्यो नि, अब त खाइसक्यो। तर त्यो त रियालिटी होइन। म आज यो 10-15 हजारको अपार्टमेन्ट अथवा फ्ल्याट लिएर कति दिन बस्न सक्छु, फेरि फर्केर त्यही एउटा, त्यो त मेरो लागि सबैभन्दा होइन। अनि म अहिले स्टिल अहिले पनि त्यो दिनहरू सम्झिन्छु। मैले 1 वर्ष 2 वर्षपछि मात्रै हो क्या, लगभग म 7-8वटा 10वटा देश घुमिसकेपछि एकदमै राम्रो इस्ट्याब्लिस्ड ब्याङ्क ब्यालेन्स सबै गरिसकेपछि अनि बल्ल एउटा कोठाबाट फ्ल्याटमा सर्यो। किनभने मैले दुइटै चिज एकैचोटि देखेँ क्या, राम्रो ठाउँ राम्रो उसमा चाहिँ मिटिङ गरेर अनि म गएर त्यहीँ सुत्दाखेरि मलाई मेरो रियालिटीले समातिरहन्थ्यो क्या। म त्यहीँ हुन्थेँ नि त, म त्यही बेडमा थिएँ, त्यही ओढ्ने थियो, त्यही ग्यास थियो, अनि त्यही बाटा थियो भाँडा धुने, त्यसले मलाई समातेर राखिरहन्थ्यो क्या, मलाई उड्न दिँदैन थियो नि त। नत्र मलाई साथीहरूको अथवा अलिकति यसो भनाइअनुसार त अब बेला भइसक्यो कहाँ त्यहाँ त्यस्तोतिर म होइन होला भन्ने लागिरहन्थ्यो। म पहिला म आफू ढुक्क हुनु पऱ्यो नि, म चाहिँ ढुक्कसँग अब म फेरि फर्केर यसमा चाहिँ अब चाहिँ गडाङगुडुङ नभइकन यहाँ आउनु पर्दैन भन्ने त एउटा हुनु पऱ्यो नि।
एक्ज्याक्टली।
नत्र हाम्रो चाहिँ एउटा मानव ऊ के हुन्छ भने भएपछि चाहिँ तुरुन्तै
यस्ता कुरामा उचाल्ने हुन्छन् क्या, इभन मुभीको कुरामा पनि अब बेला भइसक्यो भनेर यस्तो चिजहरू चाहिँ आफैलाई थाहा हुन्छ क्या।
मलाई कति वर्ष हो थाहा हुन्छ। अनि अब यी तपाईँको फिल्मले खायो, अब सबै अरू त कहाँ सुनिएकै छैन भनेको 2 मिनट पछाडि त्यही डायलग अर्कोलाई दिँदै हुन्छ क्या उसले फेरि अर्को फिल्मवालालाई। भनेपछि त्यो त देखेर आइयो नि त, तपाईँको त पब्लिसिटी पर्दैन अब, जहीँ तहीँ तपाईँको छ। फर्स्ट डेको बुकिङ त तपाईँको त अब खाइगयो नि, अब खायो।
वरपर त्यही भएर आफूलाई तल झार्ने मान्छेहरू पनि चाहिन्छ कि, त्यो जमिन देखाइरहने मान्छेहरू चाहिन्छ।
अरे मैले भने नि तपाईँलाई अचानक चाहिँ ठुलो टेबल र ठुलो ठुलो मान्छेहरूसँग सङ्गत भएपछि अचानक त्यो सानो ठाउँ चाहिँ ठुलो देवाल लागेर त्यो देखिन छोड्छ क्या। त्यो चाहिँ देख्दै गर्नुपर्छ क्या, त्यो हेर्दै गर्नुपर्छ, म कहाँबाट आएको, म के थिएँ अनि म के हो भन्ने।
धरातल।
गमलाले कहिले पनि यो धरतीसँग न्यु खोज्नु हुँदैन क्या, किनकि फुटेर उसको बाहिरपट्टि भएको त्यो आकार पनि धरतीमै मिल्छ क्या, भित्रको माटो मात्रै होइन। त्यसकारण हामी त्यहीँबाट हो क्या, ऊ जाने पनि त्यहीँ हो।
बनेको पनि त्यहीँबाट हो फेरि।
गमलालाई एकदम घमण्ड हुनसक्छ क्या कुनै समयमा, म यस्तो भित्र छु, यति महँगो ठाउँमा यस्तो फ्लावर वास बनाएर बसेको छु म, यो छ। तर होइन क्या, क्षणिक हो त्यो। एउटा नानी या घरमा पालेको कुकुरले पक्रक लडाइदियो भने टिप्रीको फुटेपछि साथी सिधै बिचको उसको स्टेसनै हुँदैन क्या, डाइरेक्ट ती हो।
है।
त्यसले गर्दाखेरि त्यससँग चाहिँ एकदम मलाई त्यो कारणले गर्दा भन्न हुने नहुने मलाई कस्तो भने म आफै तरकारी किन्न मलाई एकदम राम्रो लाग्छ गएर, त्यो टमाटरको आलुको दाम थाहा भयो भने मलाई त्यसले मेरो कलाकारिता क्षेत्रलाई पनि अनि मेरो आफ्नो जुन भित्री विल्सन विक्रम राई छ नि त्यसलाई पनि मैले कमाउनलाई एउटा राम्रो एमाउन्टमा कमाइरहेको होला, मेरो खर्च पनि राम्रै एमाउन्टमा भइरहेको हुन्छ। अनि मैले संसारलाई पनि त्यो राम्रोमै मात्रै देख्छु क्या। सानो एमाउन्टमा पनि त जिन्दगी बाँच्ने मान्छेहरू छ नि त, छैन? उनीहरूको लागि कथा भन्नु पर्दैन त हामीले, उनीहरूको बारेमा बोल्नु पर्दैन त हामीले, होइन? त्यसले गर्दाखेरि म सडकमा एकदमै धेरै सडक पेटीमा हिँड्न रुचाउँछु, उभिएर गाडीमा चाहिँ नेपाली यातायात लगायतकोमा म एकदमै धेरै यस्तै झोला सोला बोकेर गफ चाहिँ
आफू वरपरको समाजसँग टच भइरहने।
मलाई चिन्यो भने उहाँहरूले पनि आफ्नो बारेमा त्यति कुरा नगर्नु होला नि त। त्यस कारण मलाई नचिनाइकन उहाँहरूलाई चिन्न मन लाग्छ क्या। आफूलाई नचिन्ने, आफूलाई नचिनाउनु तर अरूलाई चिन्नु भन्छ नि त। त्यस कारण गाडीभित्र टक अफ the town भन्ने त अहिले त कस्तो भने अल्गोरिदम बनाएर एउटा मान्छेलाई जे सुनाउनु मन छ त्यही सुनाउँछ क्या समाजलाई, होइन भन्नु त। एउटा मान्छेको हातमा छ जसले अथवा अर्को मान्छेले घुमाउँछ क्या, अमेरिकाबाट घुमाउँछ, कहाँबाट घुमाउँछ। हामीलाई त ठेट जे छ त्यो त त्यो बसभित्र होला, सब्जी मन्डीमा होला, होइन, कहाँ भिडमा होला, जुत्ता पोलिस गर्दै गर्ने मान्छेको छेउमा अरू दुईजना बसेर गफ गर्दै होला, त्यो चाहिँ सुनौँ न। त्यहाँ जति राम्रो सब्जेक्ट र त्यहाँ जति राम्रो नेपालहरू कहीँ पनि छैन क्या। त्यो चाहिँ रियल नेपाल हो। अनि म त्यो चाहिँ एकदमै धेरै रुचाउँछु। त्यसले गर्दा अघि तपाईँले भने जस्तो तपाईँलाई बोल्नलाई ऊ हुँदैन भने त्यहाँको बोलीहरू सबै टिपेको छु नि त मैले। अनि मलाई त्यसले गर्दा म बुझ्छु, म एकदमै राम्ररी ठुलो मान्छे अथवा ठुलो घरानाको मान्छेहरूले के सुन्न चाहन्छन् या के कतिको रेस्पेक्ट चाहन्छन् अथवा कस्तो खालको रेस्पेक्ट चाहन्छ। रेस्पेक्ट पनि अहिले त क्याटेगोरी भयो नि त रेस्पेक्टको पनि, रेस्पेक्ट कुन लेभल भन्ने छ क्या अहिले। अनि तर अब म अथवा पर्सनली हामी चाहिँ रेस्पेक्ट भन्दा पनि एउटा उहाँहरूले दिने परिचय नै सबैभन्दा ठुलो कुरो भयो क्या।
यो हास्य कलाकार भइसकेपछि भनौँ न आफ्नो पीडाभित्र आफ्नो सङ्घर्ष लुकाएर पनि हँसाउँदै हिँड्नुपर्छ नि त। कहिलेकाहीँ आइडेन्टिटी क्राइसिस हुन्छ त्यो कुराले।
मलाई यस्तो छ क्या, म चाहिँ एज अ मेरो नाम विल्सन विक्रम राई बाबाले राखिदिनु भएको, तर त्योभन्दा बढी चाहिँ केदार काकाले दिनुभएको नामले, तक्मे बुढाले नै।
तक्मे बुढा।
अनि कस्तो भने हाम्रो चार्ली च्याप्लिनले चाहिँ एउटा भनेको छ कि म सधैँभरि त्यो ह्याट र त्यो मुस्ट्याजमा हिँड्दिनँ, तर इमेजिनमा चाहिँ त्यही छ, सबैजनाको इमेज चाहिँ त्यही छ, होइन? अनि कहिलेकाहीँ मसँग अरू गेटअपमा अथवा अरू पार्टी फङ्सनमा भेट्दाखेरि तिमी होइन होला भनेर भन्दाखेरि चाहिँ म को हो भन्ने लाग्छ अरे क्या, लाग्थ्यो अरे। त्यस्तै मलाई पनि तक्मे बुढा हो र होइन होला भने म को चाहिँ हो रहेछ त, तक्मे बुढा पनि होइन रे, विल्सन विक्रम पनि होइन, म हो चाहिँ को हो भन्ने लाग्छ क्या कहिलेकाहीँ।
लाग्छ कहिलेकाहीँ।
आइडेन्टिटी क्राइसिस होइन, यहाँ त एकदमै जिरो लेभलमै पुग्ने गरिकन कहाँ कता हो कता हो कि, त्यसै तक्मे बुढा हो र होइन होला, त्यो त बुढो थियो त हुन्छ भनेपछि त म विल्सन पनि भइनँ, तक्मे बुढा पनि भइनँ नि त। हो त्यस्तै लाग्छ, एकदम हुन्छ, एकदमै हुन्छ।
हुन्छ कहिलेकाहीँ यो दया दाईको कुरा जोडेँ मैले, किनभने दया दाई तपाईँको फिल्ममा पनि हुनुहुन्छ मैजारोमा, होइन?
हजुर, हजुर,
कबड्डी 3मा त लगभग तपाईँले प्यारलल रोल पनि गर्नुभयो, तर कुनै बेलामा यो नाच्न नजान्ने दयाहाङ राई गीतमा खेलिसक्यो, म त नाच्न जान्ने मान्छे भन्ने आएको थियो तपाईँलाई?
हजुर।
किनभने मैले सुनेको थिएँ यो कुरा।
मलाई भन्दा नि अब अरू अरूले भन्यो होला, तर मलाई त त्यस्तो होइन। यस्तो हुन्छ, मैले बोल्ने भन्दा नि अरूले मलाई अगाडि राखेर बोलाइदियो होला, अथवा मेरो यार तिमी यस्तो अघि भने जस्तै यस्तो डान्स गर्ने अनि तिमी यार उता भन्नु, त्यो एउटा त्यो चाहिँ मलाई चाहिँ लाग्दैन है।
उहाँ ऊ नाचिसक्यो। किनकि मैले पनि सुनेको कुरा हो यो।
तर त्यो चाहिँ मलाई अब दाईको स्टाइल हो होइन, स्टाइलले खाने हो नि त। राजेश
दया दाईलाई फेरि आफैले नाचेको आफैलाई हेर्न मन पर्दैन नि।
पर्दैन, उहाँ के अरे रिप्ले पनि हेर्नुहुन्न सुटमा, त्यो सुट भइरहेको बेला मोनिटरमा रिप्ले पनि हेर्नुहुन्न, त्यो एन्ट्री सेन्ट्री हेर्नुभयो भने त्यो हेर्नुहुन्न।
हेर्नुहुन्न।
म उहाँको स्टाइलकै दिवाना हो म, उहाँले गरेको, उहाँले उभियो पुग्छ नि त कतिजना मान्छेले। अमिताभ बच्चन या राजेश खन्नाले त डान्स गर्ने होइन नि, उभिने मात्रै हो क्या। उभिएर जुन एउटा अदा दिन्छ त्यो अदाले नै अब यहाँ गोविन्द जति उफ्रे पनि केही नहुने, अमिताभ बच्चन बडे मिया आइसक्यो भने जस्तो। दया दाईको दया दाईकै छ त्यो। मलाई चाहिँ लागेन, तर अब मान्छेहरूले कता कता विभिन्नतिर कुरा गर्नुभयो, म चाहिँ त्यसमा छैन।
उहाँको करियर पनि मजाकै छ, दया दाईको गजबको छ।
उहाँ यस्तो हो,
उहाँलाई फिल्म फ्लप भए पनि हिट भए पनि खासै फरक पर्दैन कहिले पनि।
अहिले पछिल्लो समयमा चाहिँ मैले अथवा म जस्तै अन्य धेरै कलाकारहरू जो चाहिँ मौलिक सिनेमाहरू बन्दै गर्दाखेरि मौलिक सिनेमा बन्न नै दाईहरूले गर्दा नवीन सुब्बा, दयाहाङ दाईहरू, रामबाबु दाईहरूको ठुलो नै then छ होइन।
हो हो, कबड्डी जारीदेखि लिएर।
हो, उपेन्द्र सुब्बा दाई हुनुभयो,
हजुर,
उहाँहरूले गर्दाखेरि पनि हाम्रो दानापानी चलिरहेको छ भन्दाखेरि हुन्छ। र अझ राम्रो भाषा, सभ्य भाषा भन्दा उहाँहरूले गर्दाखेरि अहिले हाम्रो मौलिक कथाहरू जुर्मुराएर अगाडि आएको छ।
हो
हामीले गर्वसाथ त्यो चाहिँ भन्नै पर्छ, नत्र भए पहिला हाम्रो फिल्म चाहिँ एकदमै बलिउडको नजदिक भएर एउटा टाइम त कस्तो आइसकेको थियो भने सिनेमाको पोस्टरहरू पनि लगभग लगभग ठ्याक्कै फिल्म मात्रै होइन, पोस्टरै पनि उहाँबाट बनेर अथवा गरेर आइन्थ्यो।
हो, त्यस्तै हुन्थ्यो। उस्तै।
तर अब अहिले एउटा एटलिस्ट हाम्रो मौलिक, हाम्रो माटोको सुगन्ध भएको सिनेमाहरू चाहिँ दया दाई लगायत हाम्रो रामबाबु दाई, उपेन सुब्बा, नवीन सुब्बा दाईहरूले गर्दाखेरि यो एउटा राम्रो, धेरै नै राम्रो बनेको छ। र जस्तै यो चाहिँ तपाईँले भन्नुभएको बक्स अफिसको कुरा चाहिँ के पनि भयो भने जस्तै दया दाईलाई फरक पर्दैन नि बक्स अफिसले, होइन?
पर्दैन।
किन फरक पर्दैन भने दया दाईले भन्न खोजेको अथवा दया दाईले काम गरेको सिनेमाहरू कतिवटा चाहिँ बक्स अफिसमै नगए पनि जहाँ जानुपर्ने हो त्यहाँ चाहिँ जान्छ। सबभन्दा पहिला तपाईँले बनाउँदै गरेको चिज कसको लागि बनाएको भन्ने त क्लियर हुनु पऱ्यो नि। यहाँ परेको परेन भन्नु त हो, त्यो चाहिँ दाईको क्लियर छ क्या।
टार्गेट अडियन्स त्यहाँसम्म पुग्यो भने सक्यो।
त्यहाँ पुगेपछि सकियो नि त, त्यसले जीवन्तता पायो क्या। त्यस कारणले गर्दाखेरि यहाँ धेरैजना फेरि धेरै बोल्यो भन्ला लिउँ।
सिरियलको कुरा गरौँ न त है, सिरियलको बेलाको कुरा गरौँ। जुन बेला तपाईँ जोडिनु भएको थियो मेरी बासेमा, अझै त्यो बेलामा त बिस्तारै युट्युबहरू आउन थालिसकेको थियो होइन, तर त्यो बेलामा चाहिँ सिरियलहरू पनि बवाल एकदमै हिट हुने बेला थियो भनौँ न।
हजुर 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 हो नि,
त्यो बेलामा तितो सत्य, जिरे खोर्सानी र मेरी बासैहरू एकदम पपुलर पनि थिए।
हजुर।
कि कम्पिटिसन खालको थियो यिनीहरूमा, अलिकति दुश्मनी जस्तो, कम्पिटिसन जस्तो?
कम्पिटिसन केही थिएन, किनभने एभ्री इयर जस्तो हामी गाई जात्रा भन्ने गर्थ्यौँ एउटा, होइन? अनि त्यो गाई जात्रामा सबै एकै ठाउँ भेला, त्यो हेल्दी कम्पिटिसन थियो क्या, हेल्दी कम्पिटिसन।
है पछि गएर त धेरैजना जोडिए पनि, सँगै काम गरे।
सँगै त्यो त्यस्तो केही
त्यो बेलामा चाहिँ को भन्दा को कम खालको।
त्यस्तो हुन्न थियो। त्यो एउटा यस्तो यो मेरो कोठा, त्यो अर्को तपाईँको कोठा, यहाँ यहाँ बसुन्जेल हामी राजा हो, त्यहाँ निस्केपछि सबै साझा हो क्या। बुझ्नुभयो मैले भनेको बुझ्नुभयो? यहाँ आफ्नो प्यारामिटरभित्र मात्रै, बाहिर निस्केपछि सबै समान व्यवहार। किनभने हामी त्यही चिजलाई चाहिँ कन्टिन्यू राख्नलाई पनि अग्रज दाजुहरू, हाम्रो सर मदन कृष्ण हरिवंश सरहरूदेखि नै, सन्तोष पन्त सरहरूदेखि नै जुन एउटा कन्टिन्यू आइरहेको यो गाई जात्राले चाहिँ हाम्रो समाज सँगसँगै कलाकारिताको, हाम्रो कलाकारहरूलाई पनि एउटा स्टेजमा ल्याएर बाँधेर राख्थ्यो नि त, त्यसले गर्दाखेरि हामीलाई सहज हुन्थ्यो।
हो। अब युगको कुरा गर्नुभयो नि त तपाईँले, अब अहिले त कसको भ्युज बढी आयो, को ट्रेन्डमा छ, यताउता कुरा थियो।
हजुर,
त्यो बेलामा चाहिँ त्यस्तो खालको यो यसको बढी हेरिरहेछ, मेरो बढी हेरिरहेछ, त्यस्तो के पनि
त्यस्तो हुन्न थियो। अब टिआरपी भन्नेको आउँथ्यो, तर टिआरपीमा त्यस्तो धेरै भरोसा र ऊ पनि गरेर हिँडिँदैन थियो, हेल्दी कम्पिटिसन थियो।
हेल्दी नै थियो कम्पिटिसन
अनि अब यस्तो भयो क्या, हामी केलाई चाहिँ भयङ्कर मान्न थाल्यौँ भने नेगेटिभलाई भाइकर एकदमै हेभी मान्न थाल्यौँ क्या। को चाहिँ खतरा राम्रो भयो भने जो भाइरल भयो क्या।
अहिले।
भाइरल भनेको त ज्वरो आउँछ होइन, त्यो राम्रो हो रहेछ त, त्यो राम्रो हो रहेछ त, भाइरल भयो अरे, यसलाई त ल्याउनुपर्छ, अहिले इन्टरभ्यू लिनुपर्छ, भाइरल छ यो। भाइरल राम्रो होइन, त्यो क्षणिक हो।
ट्रु, हराएर जान्छ।
त्यसले केही न केही भाइरल ज्वरो अथवा भाइरल केही चिजले केही न केही बिगार्छ क्या। तपाईँको शरीरबाट निस्किँदै गर्दा केही न केही लामै बिगारेर जान्छ क्या।
नाइस।
त्यस्तै तपाईँ अहिले भाइरल हुनुभयो, तर निस्किँदै गर्दा त्यो केही न केही त्यसले लिएरै जान्छ। हामी भाइरलमा खुसी छौँ क्या अहिलेको अथवा अहिलेको समाज हामी भाइरलै हेर्ने।
हो, माग्ने दाइ भनौँ न, हाम्रो केदार प्रसाद घिमिरे, उहाँसँग त अब अहिले पनि सहकार्य छ तपाईँको, तर उहाँ त छक्का पन्जासम्म लामै समय सहकार्य गर्नुभयो, तपाईँ अटाउनु भएन है त्यो टिममा?
हजुर। होइन, मलाई भन्नु पनि भएको थियो, तर त्यति बेला म अलिकति व्यस्त।
टिममा चाहिँ हुनुहुन्थ्यो तपाईँ?
तिनमा म दुई तिनवटा सिनेमा गरेँ मैले, दुई तिनवटामा गरेँ मैले, रेगुलर गरेँ।
तर रेगुलर हुनु भएन,
म अलिकति व्यस्त भएँ। अनि होइन, बोलाउनु त सबै सिनेमामा उहाँहरूले मलाई माया गरेर बोलाउनु भयो, तर मैले मेरो समयले गर्दाखेरि त्यति बेला म अलिक विदेशतिर, हजुरले अघि भनिहाल्नुभयो विदेशतिर, अनि सिनेमा म एकदम कम नै गर्थेँ।
बोलाउनु भएन, आफै जानु भएन?
मलाई एक्ज्याक्ट थाहा भएन कि सिनेमाले मलाई कति बेला खोज्दै थियो भन्ने। म राइट गाइडलाइनमा भइनछु, अनि त्यसले गर्दा स्टेज गरौँ सिनेमा पछि भन्नेमा झन्डै झन्डै सिनेमा छुटिसकेछ। त्यो रियालिटी त हामीले मान्नै पऱ्यो नि त। फेरि अहिले पछिल्लो समयमा फेरि फर्केर आएर सिनेमामै छु, सिनेमा गरिरहेको छु।
दाइसँग राम्रै छ, दिपक दाइहरूसँग।
धेरै धेरै राम्रो छ उहाँहरू त, अब मैले नराम्रो गर्न सक्ने स्थितिमै छुइनँ।
फिल्मको कुरा गरौँ, फिल्म त तपाईँले कमेडी नै बनाउनुहुन्छ भन्ने अलिकति ड्रामातिर जानुभयो तपाईँ, मैजारो।
मलाई मैजारो मलाई भन्न मन लागेको कथा चाहिँ कस्तो भने म अलिक फिल्मी नै, फिल्म चाहिँ फिल्मी नै हुनुपर्छ, मिठो मिठो कथा भन्नुपर्छ होला भनेर। ट्रेलर हेर्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो छ,
होइन, निट एन्ड क्लिन, त्यो त्यस्तो गडाङगुडुङ के होइन।
सर बगेको छ, भिजुअल राम्रो देखिएको छ।
हजुर हजुर, thank you. अनि कमेडी पनि अलिअलि छ, तर यसको मेन जग चाहिँ
उनको स्वेटरको प्रभाव पनि छ अलिअलि, किन फिल त्यस्तै आउँछ, ठाउँ त्यही भएर पनि हो कि कलाकार उही फेरि
अपूर्वको ठाउँ कलाकार उही पनि हुनुभयो है, त्यस्तो पनि अलिअलि कता कता यहाँ धेरै होइन होइन, मन परेको चिज आयो, राम्रै चिज आयो, अनि thank you पनि भन्छु।
अलिअलि फिल पनि आउँछ, तर त्यो नराम्रो चिज होइन नि, किन मन परेको चिज हो नि त उनको स्वेटर त।
अब यस्तो छ, कोहीले कबड्डी जस्तो भए पनि भन्दै हुनुहुन्छ, अनि कोही फेरि जारी जस्तो भए पनि भन्दै हुनुहुन्छ, तपाईँले उनको स्वेटर जस्तो भन्नुभयो।
ए हो, उनको स्वेटर।
अनि आफूलाई आफ्नो सन्तान चाहिँ फलानु राजाको छोरा जस्तो देख्यो भन्दा त खुसी नै लाग्छ नि त। कस्तो लाग्यो जोडाइ चाहिँ ठिक होइन त। अब मलाई त राम्रो लाग्छ, तर सिनेमा बिल्कुल फरक छ त्यस्तो होइन।
ती तिनटै फिल्म फेरि मन परेका फिल्म, राम्रो लागेका फिल्म हुन् नि त फेरि।
ओ हो हो, बिल्कुल हो। अनि हामी त्यही समाजमा हो, अनि मैले त्यही पात्रहरू हुन्, त्यसले गर्दाखेरि उस्ता उस्तै लाग्नु अथवा कता कतै हो कि जस्तो छुनु भनेको त उहाँहरूले जति नाम लियो ती सबै मन छुने सिनेमाहरू हुन्। अनि मैले बनाउने प्रयास गरेको पनि एउटा मन छुने मनदेखिको सिनेमा नै हो। त्यसले गर्दाखेरि त्यस्तो लागेको होला, तर सिनेमा अलिकति फरक नै छ।
उनको स्वेटर अलिकति अप्रत्याशित नै चलेको हो या चल्छ भन्ने लागेको थियो तपाईँलाई?
मलाई त चल्छ भन्ने लागेको थियो, त्यो मनदेखिको सिनेमा थियो, त्यसको म्युजिक पनि
भोगाईहरू समेटेर बनेको सिनेमा।
कस्तो हुँदो रहेछ भने जति सिनेमालाई तपाईँले मनदेखि बनाउनुहुन्छ नि, कमर्सियल पार्टो के हुन्छ त्यो सेकेन्डरी भयो, तर फर्स्ट चाहिँ जतिले हेर्छन् मनमा चाहिँ लाग्छ क्या। अनि सिनेमा मनमा लागेपछि त तपाईँलाई त्यसले त एकदमै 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 जस
मलाई पनि असाध्यै मन परेको फिल्म थियो त्यो है। तपाईँको क्यारेक्टर फर्केर आउनु पर्थ्यो जस्तो लागेको थियो, धेरैले त्यो कुरो पनि गर्नुभयो, तपाईँलाई भनेको छ कसैले?
भन्यो मलाई त्यो म तक्नु बुढा अथवा अरू के भन्दै हुन्थ्यो धेरै, तर यो सिनेमा चाहिँ अलिकति डिफ्रेन्ट तरिकाले नै बनाउँ, मेरो रेगुलर देखिरहेको भन्दा भन्ने सोच भएको भएर अलिकति डिफ्रेन्ट चाहिँ बनाउने प्रयास गरेको छौँ। तर जे होस् तक्मे बुढाको छाप नपाए पनि विल्सन विक्रम राईको चाहिँ एउटा नयाँ रूप या अलिकति फरक तरिकाले चाहिँ देख्न पाउनुहुन्छ होला चलचित्रमा यो अब कार्तिकको साथ।
हजुर, म त एकदमै एक्साइटेड छु हेर्नको लागि मैजारो।
म झन् सुपर एक्साइटेड, तपाईँले हेरेर के भन्नुहुन्छ होला भन्ने, किनभने तपाईँ आफू राइटर, तपाईँ कलम चलाउने भएकोले गर्दा तपाईँको कलमबाट निस्किएको अथवा तपाईँले भनेको कुराहरू पनि धेरै हुन्छ नि त, तपाईँलाई थाहा छ नि त दर्शकको के हुन्छ भन्ने।
है है। तक्मे बुढा बाहेक तपाईँलाई आफैलाई आफ्नो एकदमै मन परेको पात्र कुनै छ?
मलाई रातो घर भन्ने सिनेमाको झखमले खुब राम्रो लाग्छ कि, हेर्नुभएको छ अहिले?
हेरेको छु मैले। संयम
पछिल्लो समयमा त्यसको सबै डायलगहरू हिट छ क्या टिकटकतिर।
है, गौरव पहाडी, संयम सबै हुनुहुन्छ।
हो, गौरव दास, संयम बाबु हामी भएको सुरज सुब्बा हो हो।
ड्रगको बारेमा थियो फिल्म।
अनि रातो घर,
हजुर।
यो रातो घर चाहिँ अहिले त्यसको हरेक डायलग्सहरू चाहिँ सोसियल मिडियामा हिट छ क्या। त्यो तपाईँले सुन्नुभएको छ लिनुहोस् न भन्ने, हुँदैन, त्यही फिल्मको डायलग है हो, त्यो त्यही फिल्मको डायलग हो।
ए अँ, मेनुका खस्छ अनि।
आफ्टर 10 इयर्स अर्को स्याबास भरे मेरो तर्फबाट सुँगुरको मासु र भात खान्छस्, त्यो पनि। अनि खुकुरी बोकेर निकालेर हिँडेको त्यो आफ्नो साथीलाई पैसा, उसको बाउलाई पैसा दिएको एउटा इमोसनल सिन छ त्यो।
खुकुरी बोकेर हिँड्ने कला क्यारेक्टर।
अनि त्यसले गर्दा त्यो झखमले भन्ने पात्र धेरै कतिले हेर्नु भएको छ, जतिले हेर्नु भएको छ एकदम मन पराउनु भएको छ। र इन फ्युचर मलाई त्यो क्यारेक्टरमाथि फेरि काम गर्ने ठुलो इच्छा छ, एकदमै धेरै।
है।
दर्शकहरूको पनि चाहना म बुझ्छु।
अरूको कुनै मन परेको तपाईँलाई, अरूले गरेको? तपाईँको मनपर्ने कलाकार को हो पहिला?
ए मलाई म कलाकार त सबै एकदमै धेरै मनपर्छ। अब नेपालको सन्दर्भमा नेपाली कलाकारिता क्षेत्रमा चाहिँ मलाई एकदमै राम्रो मनपर्ने भनेको चाहिँ मदन किशन दाई, हरिवंश दाई, उहाँहरूको एकदमै मनपर्ने।
हरिवंश उहाँहरू त
किनभने त्यो एउटा उहाँहरूले टेलिभिजनको लागि गर्नुभएको मेहनत सम्झेर सिनेमा होइन क्या, टेलिभिजन
सिनेमा मात्र भएन हजुर, टेलिभिजनमा यति धेरै गर्नुभएको छ उहाँहरूले।
त्यो लडतर मान्छेले गर्न सक्दैन होला, त्यो सानो मुटु र सानो मनले हुन सक्ने कुरा होइन। किनभने टेलिभिजनको त भोलि रहला नरहला थियो नि त त्यति बेला, के हुन्छ हुन्छ भोलि टेलिभिजनको। तर उहाँहरूले यस्तो आफ्नो चाहिँ पसिना त यस्तो बगाइदिनु भयो है,
उहाँले गरेको फेरि सबै सदाबहार छ।
सोच्नुहोस् न, बरु हजारौँ फिल्मको छैन होला, तर उहाँहरूले गरेको टेलिभिजनको क्यारेक्टरहरू कत्रो कालजयी छ होइन। आज त्यो टेलिभिजनको पात्रले को नाममा सिनेमा बनिरहेछ, जो त्यति राम्रो भइरहेछ भनेपछि उहाँहरू मलाई बेसै असाध्यै मनपर्छ अग्रजहरूमा।
अरूले गरेको कुनै डाहा लागेको
मलाई अब डाहा लागेको ए होइन, मलाई राम्रो अहिले एकदमै राम्रो मनपर्ने भनेको चाहिँ मलाई दया दाईको एकदमै राम्रो लाग्छ।
ठ्याक्क, ओहो यो डाहा भनेको पोजिटिभ सेन्समा ठ्याक्क।
एउटा पात्रलाई चाहिँ जिउनुहुन्छ दाईले होइन, अनि जीवन्तता दिनुहुन्छ दया दाई। जस्तै हाम्रो के अरे सौगात दाई, राइट, ठ्याक्कै सौगात दाईले जुन जीवन बाँच्नुहुन्छ नि, त्यो चाहिँ डाहा लाग्छ, त्यो चाहिँ डाहा नै लाग्छ दाईले त्यो एउटा जीवन बाँच्नुहुन्छ नि सौगात दाई, त्यो चाहिँ एकदमै राम्रो लाग्छ।
सौगात दाइ।
अनि सोसियल मिडिया यो फोन सोन यो सबै गाडाङगुडुङभन्दा छुट्टै बाहिर आफ्नै आफ्नै प्राइभेट स्पेस छ उहाँ, त्योभन्दा बाहिर निस्किनु।
सिनेमा पनि एक्लै हेर्न गइदिनुहुन्छ सौगात दाइ। मास्क लाउनुहुन्छ, एक्लै हेर्न जानुहुन्छ।
अनि कस्तो भने त्यस्तो साथी चाहिँ धेरै राम्रो साथी रे क्या, ऊ तपाईँलाई अरू आओस् नआओस् ऊ चाहिँ तपाईँलाई सहयोग गर्न एक्लै आउँछ अरे क्या, जसले एक्लै बसेर सिनेमा हेर्न सक्छ। कतिजना साथी नलिकन सिनेमा हेर्न जान नसक्ने हुन्छ क्या, ऊ तपाईँलाई एक्लै साथ दिन नआउन सक्छ, साथी पर्खिन्छ क्या। तर जो मान्छे एक्लै गएर सिनेमा हेर्न सक्छ भनेको त्यो त अर्कै जोन हो नि, अर्कै संसारमा एक्लै पुगेर निस्किन्छु भन्ने कत्रो आँट छ हेर्नु।
है।
त्यो चाहिँ सौगात दाई, म पनि एक्लै चाहिँ जान्छु कि सिनेमा हेर्नु, एक्लै एक्लै रमाइलो लाग्छ। म पनि एकदम हिन्दी, नेपाली, अङ्ग्रेजी सबै सिनेमा हेर्छु, सब भ्याएसम्म। अनि झन् स्पेसल आएको यो हेर्नै पर्छ भन्ने सिनेमाहरू,
किनभने फेरि तपाईँको साइडमा कसले बसेर हेर्दैछ त्यो मान्छेलाई त्यो चिज मन परेको छ कि छैन, त्यसले पनि तपाईँ इन्जोय गर्ने कि नगर्ने हुन्छ क्या।
त्यसले धेरै ठुलो अर्थ राख्छ, त्यसले धेरै ठुलो अर्थ राख्छ। पछिल्लो समय झन् मैले सिनेमा बनाएपछि त मैले एकदम के चाहिँ पत्ता लगाएँ भने कसैले तपाईँलाई ल्याएर उसको सृजना कृति या गीत सङ्गीत केही देखाउँदैछ सुनाउँदैछ भने कि टाइम छैन भन्नुहोस् कि फुल टाइम दिनुहोस्। साह्रै सेन्सिटिभ हुँदो रहेछ क्या त्यो टाइम चाहिँ,
एकछिन हेरेर ठिक छ ठिक छ भन्ने।
धेरै सेन्सिटिभ हुँदो रहेछ, बुझ्नुभयो भएन? सानो कुराले पनि के कस्तो यार होइन बरे म सक्छु मजाले इजिली।
कमेन्ट लिन सक्नुहुन्छ तपाईँ, नेगेटिभ कमेन्टहरू
अनि म यस्तो छ, मेरो एउटा राम्रो बानी चाहिँ मेरो लागि चाहिँ, अब अरूको लागि के हो, अरूलाई भन्नुभन्दा नि आफैलाई भन्न रुचाउँछु, खुसी हुन्छु।
है।
म आफैले आफैलाई भन्छु क्या, बोल्छु आफूसँग,
कथा पनि आफैलाई भन्ने के।
त्यो चाहिँ बोल्छु अनि त्यहाँबाट कन्भिन्स पनि हुन्छु, यो मैले गर्नु हुँदैन, ठिक हो, अब यसको यो हुन्छ त्यो, ए छोड यार भन् त्यो
तपाईँ कथा भन्ने मान्छे हो।
है, त्यो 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 मजा आउँछ नि। त्यो कोही रिसाएन पनि कोही खुसाएन पनि आफ्नो चिज आफैसँग भयो क्या, भन्नु पनि भयो सुन्नु पनि भयो क्या।
जज गर्न नि मिल्यो
त्योभन्दा बेस्ट अरू केही होइन। अनि त्यही भएर म आफैले आफैलाई नै भन्छु अनि आफैले आफैलाई सुन्छु।
है। तपाईँ कथा भन्न रुचाउने मान्छे, मन पराउने मान्छे, कथा भन्ने मान्छे, त्यही भएर पक्कै पनि राम्रो कथा भन्नुभएको छ भन्नेमा म एकदम स्योर छु।
Thank you, thank you, Thank you.
एकदमै तपाईँलाई शुभकामना, बधाई छ, शुभकामना पनि छ। चाँडै आउँदैछ cinema.
हजुर, thank you,
Thank you very much for coming. फेरि पनि हाम्रो गफ हुन्छ। हस्, thank you,
धन्यवाद। हाम्रो यो कला शैली र एन्टायर युनिटलाई जसले हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट गर्नुहोला कस्तो लाग्यो, अनि सेयर गरिदिनु होला यसलाई धेरैभन्दा धेरैजनालाई। मनको कुरा भन्दै गर्दा राख्दै गर्दा केही कमी कमजोरी गल्ती भयो भने आशा छ अनि भरोसा पनि छ हजुरहरूले माया गरेर त्यसलाई चाहिँ माफ गरिदिनुहुन्छ होला भन्ने। चलचित्र आउँदैछ यही कार्तिकको 7 गतेबाट, हेरिदिनु होला। धन्यवाद।
thank you.
जय चलचित्र। Thank you.